विभिन्न क्षेत्रका सरोकारवालाहरूसँगको परामर्श तथा छलफल गरी निजहरूबाट प्राप्त सुझावहरूलाई एकीकृत गरी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तयार पारेको छु। यसरी सुझाव दिनुहुने सम्पूर्ण गाउँपालिकावासीहरू एवं अन्य विद्वत व्यक्तित्वप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पश्चिम बागलुङको दक्षिण किनारामा अवस्थित बडिगाड गाउँपालिकाको विकास, सुधार र समृद्धिका लागि नेपालको संविधान तथा सङ्घ, प्रदेश र स्थानीय कानुनद्वारा प्रदत्त हक अधिकारको उपभोग गर्न तथा कानुनत निर्देशित काम, कर्तव्य र दायित्व निर्वाह गर्न हामी प्रतिबद्ध छौँ। समग्र बडिगाड गाउँपालिकाको इतिहास, संस्कृति, सम्पदा र सभ्यताको संरक्षण र सम्वर्धन प्रवर्धन गर्नु हाम्रो बडिगाड गाउँपालिकाको इतिहास र हाम्रो पहिलो कर्तव्य हुन आएको छ। परम्परागत कृषिलाई आधुनिकीकरण गर्दै धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदामा आधारित सन्तुलित विकास बडिगाड गाउँपालिकाको सभ्यताको पहिलो क्षेत्र हो। स्वच्छ, शान्त, हरियालीयुक्त पर्यावरण विकास गरी बडिगाडलाई बस्न योग्य गाउँपालिका बनाउने हाम्रो ध्येय रहेको छ। यसको लागि सुव्यवस्थित पूर्वाधार विकास मार्फत सभ्य र सुरक्षित आवास क्षेत्र निर्माण गर्नुपर्ने हाम्रो लक्ष्य रहेको छ। सेवाग्राहीले सरल र सहज तरिकाले सेवा प्राप्त गर्ने हक सुनिश्चित गर्न सूचना र प्रविधिको उच्चतम प्रयोग गर्न पाउने व्यवस्था सहज गराउनु भन्ने हाम्रो उद्देश्य हो। आन्तरिक सुशासन र सबल प्रशासनको विकासबाट हामीले अख्तियार गरेको नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुने भएकोले यो नीति तथा कार्यक्रम त्यसतर्फ नै निर्देशित रहेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालयहरूको क्षमता विकास, स्रोत साधन र वृद्धि र प्रणालीको विकास गर्ने नीति अवलम्बन गर्ने प्रस्ताव गरिएको छ। यसैगरी जनस्वास्थ्य, शिक्षा, उद्यमशीलता, पर्यटनको प्रवर्धन, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, खानेपानी व्यवस्थापन तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण जस्ता विषयगत क्षेत्रहरूतर्फ पनि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरेका छौँ। समग्र बडिगाड गाउँपालिकावासी आम नागरिकको स्वास्थ्यको सेवाको गुणस्तर र नागरिक पहुँचमा बढोत्तरी ल्याउने लक्ष्य सहित स्वास्थ्य क्षेत्रलाई हामीले पहिलो प्राथमिकता राखेका छौँ। नागरिकको माग र आवश्यकता अनुरूप गुणस्तरीय पूर्वाधारको विकास र संरक्षण लगायतका नियमित कार्यहरू जारी रहेका छन्। सामाजिक, आर्थिक, प्राविधिक विकासको क्षेत्र हाम्रो क्रमशः प्राथमिकताका क्षेत्रहरू हुन्। स्वास्थ्य, खानेपानी, सुरक्षित सडक, स्वस्थ वातावरण, कृषि, औद्योगिक तथा घरेलु उत्पादन, त्यसको भण्डारण तथा समुचित बजारको व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, विभेद तथा हिंसामुक्त समाज निर्माण, सुशासन हाम्रा आवश्यकता र प्राथमिकताका विषयहरू हुन्। अत यिनै महत्त्वपूर्ण विषयमा केन्द्रित आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यहाँहरूका सामु प्रस्तुत गरेका छौँ। प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम गाउँपालिकावासी तथा सबै पेसा व्यवसायमा आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य यथावत रहनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। आदरणीय गाउँसभाका सदस्यज्यूहरू, नीति तथा आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका आधार र प्राथमिकताहरू निम्नानुसार निर्धारण गरेको छु। क. नीति तथा कार्यक्रममा तर्जुमाका आधार संविधानले स्थानीय सरकारलाई सुम्पिएका दायित्व, राज्यको मूल नीति तथा निर्देशन सिद्धान्त, मानव अधिकारका सवाल एवं नागरिकको मौलिक हकको प्रत्याभूति, नेपाल सरकार र गण्डकी प्रदेश सरकारको अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीति, नेपाल सरकारको प्रतिबद्धता जनाएको दिगो विकासको लक्ष्य, स्थानीय सरकारको सञ्चालन ऐन 2074 संशोधन सहित सङ्घीय तथा गण्डकी प्रदेश सरकारबाट प्राप्त बजेटका साथै बजेट तर्जुमा गर्दा अनुसरण गर्नुपर्ने मार्गदर्शन, गाउँपालिकाले स्वीकृत गरेका विभिन्न नीति, कार्यविधि, ऐन र नियमावलीहरू, गाउँपालिकाको दीर्घकालीन सोच एवं आवधिक योजना, मध्यकालीन खर्च संरचना र राजस्व सुरक्षा कार्ययोजनाको प्रतिवेदन, राजस्व परामर्श समितिको प्रतिवेदन, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको स्रोत तथा बजेट अनुमान, बजेट तथा योजना तर्जुमा समितिले गरेका सिफारिस, गाउँपालिकाका विभिन्न विषयगत समितिका प्रतिवेदन, गत वर्ष सम्पन्न भएका गाउँसभा बैठकका निर्णयहरू, गाउँ कार्यपालिकाले योजना तर्जुमा गरेका लागि लिएका आधार, विभिन्न विषयमा विज्ञहरूसँग छलफल गर्दा प्राप्त राय, सल्लाह र सुझाव, अन्य स्थानीय सरकारको अवलम्बन गरेका असल अभ्यास, नीति तथा कार्यक्रम। ख.
नीति तथा कार्यक्रममा प्राथमिकताका क्षेत्र: गुणस्तरीय स्वास्थ्य सेवा तथा सर्वसुलभ सार्वजनिक शिक्षा, फलदायी दिगो पूर्वाधार निर्माण तथा समुन्नत विकास, सन्तुलित विकास, सूचना प्रविधि र तिनको अधिकतम उपयोग, आर्थिक विकास र राजस्वको परिचालन, पर्यटन क्षेत्रको विकास र प्रवर्धन, खानेपानी स्रोतको संरक्षण तथा व्यवस्थापन, सार्वजनिक जग्गाको संरक्षण, प्रशासनिक पुनर्संरचना तथा संस्थागत सुशासन, भाषा, संस्कृति, कला, साहित्यको संरक्षण एवं प्रवर्धन र विकास, उद्यम रोजगारी र सहकारिताको विकास, युवा शक्ति तथा खेलकुदको प्रवर्धन, कृषि तथा पशुपन्छी क्षेत्रको व्यवसाय विकास, उत्पादकत्वमा अभिवृद्धि, बजारीकरण तथा व्यवसायीकरण, वन तथा वातावरण संरक्षण र विपद व्यवस्थापन, जनसाङ्ख्यिक लाभको उच्चतम उपयोग र समावेशीकरण तथा सीमान्तकृत समुदायको मूल प्रवाहीकरण। नीति तथा कार्यक्रमको मूल लक्ष्य र दिशा निर्देशन। मान्य गाउँसभा सदस्यज्यूहरू, आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको मूल उद्देश्य समृद्ध बडिगाड खुसी बडिगाडवासी भन्ने नारा अनुरूप केन्द्रित थियो। यो वर्ष यही मूल मर्मलाई आत्मसात गर्दै आगामी आर्थिक वर्ष 2082-83मा समेत यी लक्ष्यलाई आधार बनाएर समावेशी, न्यायोचित र दिगो विकास सुनिश्चित गर्ने नीति तथा कार्यक्रम तय गरिएको जानकारी म यस गाउँसभा मार्फत गराउन चाहन्छु। गाउँपालिकाको आन्तरिक आम्दानी, अन्तर सरकारी वित्तीय हस्तान्तरण, राजस्व बाँडफाँड तथा रोयल्टी रकमको यथार्थ मूल्याङ्कनका आधारमा आगामी कार्यक्रमहरू तय गरिएको हो। देशको आर्थिक अवस्था र पालिकाको स्रोत साधनको वर्तमान अवस्थालाई मध्यनजर गर्दै बजेटको सिलिङ निर्धारण गरेर जस अनुसार चालु आर्थिक वर्षको तुलनामा वडा स्तरीय बजेटमा केही राष्ट्रिय प्रक्षेपण यथार्थपरक कटौती गरिन सक्नेछ। यस आर्थिक वर्षमा अधुरा रहेका योजनाहरूलाई प्राथमिकतामा दिई सम्पन्न गर्ने नीति लिनेछ। त्यस्तै सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने सम्पूरक योजनाहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न आवश्यक बजेटको अवशोषण क्षमता अनुसार विनियोजन गरिनेछ। यसैसँग बाल मैत्री, पोषण मैत्री, वातावरण मैत्री, लक्षित वर्ग मैत्री, स्थानीय शासन मैत्री, दिगो विकास लक्ष्य र विकासका साझा सहकारवालालाई नीतिगत प्राथमिकतामा राखी योजना तथा कार्यक्रम अघि बढाइनेछ। अब विकासलाई केवल भौतिक पूर्वाधारमा सीमित नराखी मानव विकास, सामाजिक न्याय, सशक्तिकरण र स्थानीय जीवनस्तरमा प्रत्यक्ष असर पार्ने क्षेत्रहरूमा पनि लक्षित आर्थिक लगानी गरी जानकारी यस सभा मार्फत गराउँदै म अब आर्थिक वर्ष 2082-83 को विषयगत रूपमा वर्गीकृत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। क. सुशासन तथा संस्थागत विकास। जनप्रतिनिधि शासक होइन, जनताको सेवक हुन् भन्ने मूल लोकतान्त्रिक मूल्य मान्यतामा आधारित जनउत्तरदायी, पारदर्शी, उत्तरदायित्वपूर्ण, सेवामुखी प्रशासन मार्फत समृद्ध बडिगाड खुसी बडिगाडवासी भन्ने लक्ष्यलाई मूर्त रूप दिन गाउँपालिका प्रतिबद्ध छ। भ्रष्टाचारप्रति शून्य सहनशीलता र सुशासनको प्रतिबद्धता नारालाई कार्यान्वयनमा लैजाँदै पालिका सेवा प्रवाहलाई जनमुखी, छिटो, सरल र प्रभावकारी बनाइनेछ। यसै शीर्षक अन्तर्गत आगामी वर्षमा लागू गरिने प्रमुख नीति तथा कार्यक्रम यस प्रकार रहेका छन्। नागरिक सहायता कक्षलाई थप प्रभावकारी बनाइनेछ। साना सेवा जस्तै फोटोकपी लगायतका न्यूनतम यथा सहायताहरूलाई गाउँपालिकाबाटै सहज रूपमा उपलब्ध गराइनेछ। सुशासन प्रवर्धनका लागि मध्यकालीन खर्च संरचना, वातावरण व्यवस्थापन योजना तथा बाल मैत्री र पोषण मैत्री गाउँपालिका योजनालाई पुनरावलोकन गरी सञ्चालनमा रहेकालाई सुदृढ र असञ्चालित योजनालाई कार्यान्वयनमा ल्याइनेछ। सेवाको मापदण्ड तयार गरी लागू गरिने जसले सेवा प्रवाहमा पारदर्शी, संयमता र गुणस्तरको प्रत्याभूति गर्नेछ। त्रैमासिक रूपमा ई बुलेटिन प्रकाशन गरी गाउँपालिका गतिविधि सार्वजनिक गरिनेछ। कार्यालयहरूमा इलेक्ट्रोनिक हाजिरी प्रणाली लागू गरिनेछ, जसबाट कर्मचारी व्यवस्थापन, पारदर्शिता र डिजिटल अभिलेख सुनिश्चित हुनेछ। सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्स लागू गरी एकीकृत जिन्सी तथा सार्वजनिक सम्पत्तिको डिजिटल अभिलेख राखिनेछ। साथै वार्षिक खरिद योजना समेत तयार गरिनेछ।
डिजिटल नागरिक बडापत्र निर्माण गरिनेछ र वडा स्तरीय बडापत्रलाई समेत अद्यावधिक गरी सर्वसुलभ बनाइनेछ। येल्लो बडिगाड कार्यक्रमलाई जनउत्तरदायी सेवा सुधारका लागि अझ व्यवस्थित बनाइनेछ। बेस्टमिट र मोटिभेसनल तालिमहरू सञ्चालन गरी जनप्रतिनिधि, कर्मचारी र नागरिकबीच सकारात्मक सम्बन्ध प्रवर्धन गरिनेछ। डिजिटल प्रोफाइलको अद्यावधिक गरी योजना निर्माण तथा कार्यक्रम तर्जुमा तथ्यमा आधारित बनाइनेछ। सार्वजनिक सुनाइ, सामाजिक परीक्षण तथा सेवा सन्तुष्टि सर्वेक्षण मार्फत उत्तरदायी शासन प्रणाली स्थापना गरिनेछ। राजस्व सङ्कलन प्रणालीलाई पूर्णतया डिजिटल र अनलाइन बनाइनेछ, जसले पारदर्शिता र समय सीमा सुनिश्चित गर्नेछ। सो घोषणा गरी सामाजिक सुरक्षा भत्ता नलिने व्यक्तिलाई सम्मान र करको छुटको व्यवस्था गरिनेछ। योजना सम्झौता समयमै गरी कार्य सम्पादन गर्ने व्यवस्था साथै उपभोक्ता समितिका लागि योजना किताबमा आवश्यक संशोधन र परिमार्जन गरिनेछ। शून्य बेरुजु अवधारणा अनुसार वित्तीय पारदर्शिता कायम गरिनेछ, साथै सार्वजनिक खर्चमा मितव्ययिता अपनाइनेछ। सञ्चारकर्मी सशक्तिकरण, पत्रकार उत्प्रेरणा तथा आधारभूत तालिमको व्यवस्था गरिनेछ। अन्य पालिका उत्कृष्ट अभ्यास अध्ययन गर्न जनप्रतिनिधि र कर्मचारीको अवलोकन भ्रमण आयोजना गरिनेछ। मेलमिलाप केन्द्रहरूको सुदृढीकरण, मेलमिलापकर्ताको सिप विकास तालिम सञ्चालन गरिनेछ। संयुक्त अनुगमन प्रणाली प्रभावकारी बनाई सङ्घ, प्रदेश र पालिकाका योजनामा गुणस्तरीय कार्य सुनिश्चित गरिनेछ। सीमा क्षेत्र छुट्याउने कार्य, जग्गाधनी प्रमाणपत्र वितरण तथा भूमिहीन नागरिकको पहुँच विस्तार सम्बन्धी कार्यलाई प्राथमिकता दिइनेछ। जनतासँग गाउँपालिका अध्यक्ष कार्यक्रम सञ्चालन गरी वडा वडामा प्रत्यक्ष जनसंवाद गरिनेछ। व्यक्तिगत घटना दर्ता सप्ताह, साप्ताहिक सामाजिक सुरक्षा सूचना प्रवाहका लागि एफएम सम्झौता र सामाजिक सुरक्षा नवीकरण तथा नयाँ दर्ताका लागि पूर्णतया बायोमेट्रिक प्रणाली लागू गरिनेछ। टोल विकास संस्था कार्यविधि निर्माण गरी सबै वडामा टोल विकास गठन अनिवार्य गरिनेछ। उत्कृष्ट कार्यलाई पुरस्कार दिइनेछ। आर्थिक साझेदारीमा आधारित योजनाहरूलाई प्राथमिकता दिइनेछ, जसबाट नागरिकको सक्रियता र स्वामित्व सुनिश्चित हुनेछ। गाउँपालिका स्तरीय मेलमिलापकर्ता व्यवस्थापन गरिनेछ। वडा मेलमिलाप केन्द्र सञ्चालन कार्यविधि निर्माण गरी सञ्चालन गरिनेछ। फैसला कार्यान्वयन कार्यविधि निर्माण गरी न्यायिक निर्माणको पालना सुनिश्चित गरिनेछ। भगिनी सम्बन्ध स्थापना गर्दै अन्य पालिकासँग आर्थिक, सामाजिक तथा सांस्कृतिक सहकार्य प्रवर्धन गरिनेछ। सडक मानव मुक्त राष्ट्र निर्माणको महाअभियानमा सरिक हुन मानव सेवा आश्रमसँग सहकार्य र व्यवस्थापनमा हातेमालो गरिनेछ। गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासक अधिकृत एवं प्रमुख प्रशासक अधिकृत र शाखा प्रमुख बीच गरिने कार्य सम्पादन करार सम्झौतालाई थप व्यवस्थित गरिनेछ। कार्यविवरणको आधारमा कार्य सम्पादन, सूचना, सूचकका आधारमा वस्तुगत रूपमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गरी सोको आधारमा पुरस्कार र दण्डको व्यवस्था गरिनेछ। गाउँपालिकाले विभिन्न विषयको अध्ययन, अनुसन्धान र नवप्रबन्धनलाई प्राथमिकता दिई अध्ययन अनुसन्धानबाट प्राप्त प्रतिवेदनको क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। सूचनाका आधारमा वडाको कार्य सम्पादन मूल्याङ्कन गरी उत्कृष्ट वडा र वडा समितिका पदाधिकारीलाई पुरस्कृत गरिनेछ। विनियोजित बजेट खर्च गर्दा सङ्घ, प्रदेश र पालिकाका कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आन्तरिक नियन्त्रण प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। सामाजिक विकासतर्फ शिक्षा, युवा तथा खेलकुद। बडिगाडको इच्छा गरिखाने शिक्षा भन्ने मूल नारा सहित सबै तहका गुणस्तरीय शिक्षाको सुनिश्चितता गरिनेछ। बडिगाडको इच्छा समान अवसर सहितको गुणस्तरीय शिक्षा नाराका साथ समावेशी, सुलभ, डिजिटल र समसामयिक शिक्षा प्रणालीलाई प्रवर्धन गरिनेछ। शिक्षामा स्वामित्व, उत्तरदायित्व, नवप्रवर्धन र स्थानीयकरणका मूल्यहरूलाई आत्मसात गरिनेछ। प्रारम्भिक बाल विकास केन्द्रको सङ्ख्या, पहुँच र गुणस्तर बढाई बाल मैत्री वातावरण निर्माण गरिनेछ। विद्यार्थी सङ्ख्या अनुसार शिक्षक दरबन्दी मिलान तथा आवश्यक विद्यालय समायोजनमा थप व्यवस्थित गरिनेछ। स्थानीय प्रधानाध्यापक व्यवस्थापन नवप्रवेशी शिक्षकका लागि पूर्व सेवा तालिम र शिक्षक मूल्याङ्कन प्रणालीलाई सुदृढ गरिनेछ। सुत्केरी बिदाका सट्टा शिक्षक कार्यक्रम लागू गरी शिक्षण सिकाइको निरन्तरता सुनिश्चित गरिनेछ। शिक्षक अभिप्रेरणा कार्यक्रमलाई निष्पक्ष मूल्याङ्कनमा आधारित बनाई निरन्तर दिइनेछ। विद्यालयमा शैक्षिक पात्रो, पाठ्यक्रम कार्यान्वयन, सिकाइ एकरूपता कायम गरिनेछ। स्थानीय विषय, पाठ्यपुस्तक र सन्दर्भ सामग्री निर्माण गरी स्थानीय पाठ्यक्रम कार्यान्वयनको दायरा विस्तार गरिनेछ। बालमैत्री समुदाय निर्माणका लागि विद्यालय र समाज स्तरमा अन्तर्क्रिया, सुरक्षा र समावेशिकताको अभियान सञ्चालन गरिनेछ। विद्यालय आइसिटी मर्मत, स्तर उन्नति तथा सामग्री सुधार कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयको साझेदारीमा एआई एन्ड रोबोटिक्स ल्याब सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा ऐन तथा नियमावली 2069 को प्रारम्भिक कार्यान्वयन सुनिश्चित गरिनेछ। डिजिटल सिकाइ प्रविधि, स्मार्ट कक्षा, डिजिटल क्विज लगायत कार्यक्रमलाई प्रवर्धन गरिनेछ। रमाइलो पढाइ, बुक कर्नर, पढाइ मेला, साहित्यिक रचनाशीलता आदि विद्यार्थी केन्द्रित सिकाइ क्रियाकलापलाई निरन्तरता दिइनेछ। गाउँपालिका अध्यक्षसँग मेरा कुरा कार्यक्रमलाई प्रत्यक्ष विद्यालयमा नियमित गरिनेछ। बाल सुरक्षा र बाल श्रम विरुद्ध सचेतना तथा अनाथ बालबालिकाको शिक्षा व्यवस्था प्रभावकारी बनाइनेछ। शिक्षक मासिक पत्रिका, शिक्षा न्युज पोर्टल र शिक्षक विकास गोष्ठी लगायतका सूचना आदान प्रदान माध्यमलाई प्रवर्धन गरिनेछ। सिपमूलक, व्यावसायिक तथा प्रविधि सम्बन्धी शिक्षालाई आधार बनाएर दिगो बडिगाड शिक्षा योजना प्रारम्भ गरिनेछ। ऊर्जाशील युवा समृद्धि गाउँ नाराका साथ युवाको क्षमता, सृजनशीलता र सहभागिता विकासमा लगानी गरिनेछ। खेलकुदलाई स्वास्थ्य, भाइचारा र अवसरको निर्माणको आधारमा बनाइनेछ। 30 क्लब, शून्य बेरोजगारी, शून्य गरिबी, शून्य कार्बन उत्सर्जन कार्यक्रमलाई संरक्षित र व्यवस्था संस्थागत बनाइनेछ। युवा लक्षित सिप विकास तालिम, उद्यमशीलता सहायता र केरियर परामर्श कार्यक्रम सञ्चालन गरिनेछ। वडा स्तरीय खेलकुद प्रतियोगिता मार्फत पालिका स्तरीय खेल टोली निर्माण गरिनेछ। खेल मैदान सुधार, भलिबल, फुटबल, दौड प्रतियोगिता र राष्ट्रपति रनिङ टिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। युवा क्लब, युथ नेटवर्क तथा युवा समूहलाई दर्ता, सशक्तिकरण तथा संयोजन गरिनेछ। खेलकुद सामग्री सहयोग, खेल प्रशिक्षकको व्यवस्था तथा खेलकुद पूर्वाधार निर्माणमा प्राथमिकता दिइनेछ। युवा मैत्री नीति निर्माण तथा कार्यान्वयनमा सहभागी युवा संवाद कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय सत्यापन कार्यलाई नियमित गर्दै कक्षा व्यवस्थापन, दरबन्दी मिलान र आवश्यक कक्षा स्थगन क्रमशः गर्दै लगिनेछ। लिड विद्यालय पहिचान गरी आवश्यक व्यवस्थापन गरिनेछ। हरेक बालबालिकाको विद्यालयको सम्मको पहुँच र सिकाइमा समान अवसर प्रदान गरिनेछ। स्थानीय पाठ्यक्रम विकास, विद्यालय मूल्याङ्कन र डिजिटल शिक्षणलाई प्राथमिकता दिइनेछ। विद्यालयमा बुक कर्नर, डिजिटल क्विज, रमाइलो पढाइ, शिक्षक प्रोत्साहन, योग शिक्षा, बाल प्रतिभा खोज कार्यक्रमलाई निरन्तरता दिइनेछ। पोषण मैत्री स्थानीय तह पोषणका लागि पालिकाभित्रका सम्पूर्ण बालबालिकाहरूलाई पोषण मैत्री स्थानीय तह घोषणाका सूचक बमोजिम न्यूनतम सेवा सुविधा र संरक्षणको कार्यक्रम र दिवा खाजा व्यवस्थापन र प्रभावकारी बनाइनेछ। गाउँपालिकालाई बालमैत्री गाउँपालिका पोषण घोषणा गर्न यस पालिकाभित्रका सम्पूर्ण बालबालिकाहरूलाई बालमैत्री पालिका घोषणाका सूचक बमोजिम न्यूनतम सेवा सुविधा र संरक्षणको कार्यक्रम सञ्चालन गरिनेछ। बडिगाड गाउँपालिका स्तरीय परीक्षा समितिलाई थप परिष्कृत बनाउँदै बडिगाड शैक्षिक गुणस्तर विकास केन्द्रको रूपमा विकास गरी शिक्षासँग सम्बन्धित विषयमा सोही विकास केन्द्र मार्फत हुने प्रबन्ध गरिनेछ। बडिगाड गाउँपालिकाको शिक्षा लक्षित मार्गचित्रलाई आत्मसात गर्दै दिगो, फराकिलो र दीर्घकालीन लक्ष्यका साथ गाउँपालिकाको शिक्षा योजना तय गरिनेछ। स्वास्थ्य सेवातर्फ स्वस्थ नागरिक समृद्धि गाउँ र नारासहित आम नागरिकको स्वास्थ्यमा प्राथमिकता दिइनेछ।
सुरक्षित मातृ तथा नवजात सेवा, पोषण मैत्री स्थानीय शासन कार्यक्रम, किशोरी स्वास्थ्य, मानसिक स्वास्थ्य सचेतना, अटिजम तथा अपाङ्गता सम्बन्धी सेवा अभिमुखीकरण सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र रहेका स्वास्थ्य संस्थामा डिजिटल हाजिरी, आधुनिक सूचना प्रणाली र अनलाइन पृष्ठ पोषण सेवा कार्यान्वयन गरिनेछ। सर्वसुलभ, गुणस्तरीय र उत्तरदायित्व स्वास्थ्य सेवा प्रणाली निर्माण गरी सबै नागरिकको पहुँच सुनिश्चित गरिनेछ। एएनसी पीएनसी सेवा, सुरक्षित सुत्केरी तथा नवशिशु सेवा सुनिश्चित गर्न अल्ट्रासाउन्ड सेवा नियमित गरिनेछ र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। 45 वर्ष माथिका नागरिकहरूलाई लक्षित गरी डिएम र बीपी, मानसिक स्वास्थ्य, क्यान्सर जस्ता नसर्ने रोगहरूको निशुल्क स्क्रिनिङ सेवा सञ्चालन गरिनेछ। गर्भवती महिला तथा ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य परीक्षण सहितको एएनसी प्याकेज र प्रयोगशाला सेवा सुविधा सुधार गरिनेछ। क्षयरोग निवारणका लागि खोज पडताल, पोषण खर्च तथा घरमै उपचार सहायता कार्यक्रमलाई सुदृढ बनाइनेछ। मोबाइल स्वास्थ्य शिविर, एकीकृत जनस्वास्थ्य अभियान तथा दुर्गम क्षेत्रमा घुम्ती सेवा सञ्चालन गरिनेछ। निशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ र सबै गर्भवती महिलाको बिमा प्रिमियम गाउँपालिकाले बेहोर्नेछ। आधारभूत अस्पताल सञ्चालन, औषधि तथा उपकरणको उपलब्धता विस्तार गरी सेवाको प्रभावकारिता बढाइनेछ। स्वास्थ्य संस्था मूल्याङ्कन प्रणालीका आधारमा मापदण्ड सुधार र गुणस्तरका कार्यक्रम लागू गरिनेछ। 16 वर्षदेखि 59 महिनाका बालबालिकाको सर्वेक्षण गरी पूर्ण खोप सुनिश्चितता तथा पोषण मैत्री वडा घोषणा गरिनेछ। खोप केन्द्रको भवन निर्माण, मर्मत तथा थप आवश्यक स्तरीकरणका कार्यहरू नियमित गरिनेछ। स्वास्थ्य शिक्षाका लागि शिक्षा कर्नर स्थापना, पोषण परामर्श, जङ्क फुड निषेध अभियान र स्वास्थ्य विद्यालय कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्था तथा व्यवस्थापन समितिका पदाधिकारीहरूलाई क्षमता विकास तालिम दिइनेछ। पिउने पानीको गुणस्तर सुधार गर्न पानीको मुहान सुरक्षा तथा परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। महामारी पूर्व तयारीका लागि आरआरटी सक्रिय राखी आवश्यक सामग्री तयारी अवस्थामा राखिनेछ। स्थानीय जडीबुटीको संरक्षण र प्रयोग मार्फत नागरिक आरोग्य सेवा केन्द्रलाई प्रभावकारी बनाइनेछ। एक स्वास्थ्य संस्था एक बगैँचा अभियान सञ्चालन गर्ने तथा फोहोर व्यवस्थापनको उचित संयन्त्र बनाइनेछ। 60 वर्ष नागेका वा काम गर्न असमर्थ स्वास्थ्य स्वयंसेविकालाई ससम्मान सेवा विदाई गरिनेछ। स्वास्थ्य स्वयंसेविका तथा आमा समूहलाई नियमित बैठक, अभिमुखीकरण तथा उत्प्रेरणा कार्यक्रमद्वारा सुदृढ बनाइनेछ। नसर्ने रोग, आँखाको रोग, दाँत तथा विशेष परीक्षणका लागि विशेषज्ञ निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। नसर्ने रोग स्क्रिनिङ कार्यक्रम गाउँ बस्तीमा पुगी सञ्चालन गरिनेछ। नागरिकको एक स्वास्थ्य अवधारणा अन्तर्गत वन हेल्थ प्रणाली लागू गरिनेछ। सेवामा अग्राधिकार कार्यक्रम मार्फत महिला स्वास्थ्य स्वयंसेविकालाई सेवा प्राथमिकतामा सम्मानजनक स्थान दिइनेछ। सम्पर्क डाक्टर कार्यक्रम लागू गरी अस्पताल वा स्वास्थ्य संस्थामा नियमित विशेषज्ञ डाक्टरको उपलब्धता सुनिश्चित गरिनेछ। DHIS2 र EHMIS प्रणाली लागू गर्दै सम्पूर्ण सेवा प्रणालीलाई डिजिटल बनाइनेछ। आवश्यक उपकरण तथा तालिमको व्यवस्था गरिनेछ। बडिगाड आँखा उपचार केन्द्रलाई औषधि, उपकरण तथा मानव संसाधन सहित सेवा प्रभावकारी बनाइनेछ। 2083 सालसम्म पोषण मैत्री स्थानीय शासन घोषणा गर्नका लागि आवश्यक सूचकहरू पूरा गर्ने स्वास्थ्य संस्था वडा कार्यालयलाई क्रमशः पोषण मैत्री घोषणा गर्दै बडिगाड गाउँपालिकालाई पोषण मैत्री स्थानीय शासन अवलम्बन गरेको गाउँपालिका घोषणा गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। पूर्ण अपाङ्गता भएका तथा 90 वर्ष माथिका हिँडडुल गर्न नसक्ने लाभग्राहीहरूलाई घरमै सेवा उपलब्ध गराउने घुम्ती नवीकरण सेवालाई विस्तार गरिनेछ। 75 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम पालिका स्तरमा आयोजना गरिनेछ। सम्पत्ति हस्तान्तरणमा लैङ्गिक समानता कायम गर्न छोरीलाई पनि स्वइच्छाले सम्पत्ति दिने अभिभावकहरूलाई गाउँपालिकाबाट सार्वजनिक सम्मान गरिनेछ। विधवा, एकल महिला तथा हिंसा पीडित महिलालाई लक्षित गरी आत्मनिर्भरता विकासका लागि सिपमूलक तालिम, सिलाइ कटाई, व्यवसाय, कृषि, साना उद्यम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता नीति अनुसार पालिका र वडा स्तरमा महिला सञ्जाल गठन तथा सशक्तिकरण, लैङ्गिक हिंसा रोकथाम, निगरानी तथा तत्काल न्याय सेवा संयन्त्र निर्माण गरिनेछ।
अहिले भने डाइरेक्ट उज्यालोतिर फर्केर हाल्ने हुन्न क्या, तपाईँ कालो आउनुहुन्छ है।
बाल विवाह र छुवाछुत अन्त्यका लागि समावेशी चेतना अभियान सञ्चालन गरिनेछ।
त्यसमा फ्रेम मिलाएको थियौँ ठ्याक्क। यहाँ देखियो।
वडा, विद्यालय र समुदाय स्तरमा अन्तर्क्रिया, सचेतना र साझेदारी कार्यक्रम विस्तार गरिनेछ।
तपाईँको त्यहीँ राखिदिउँ कि म राम्रो देख्छ कि बढी। हो ल, यसो गर्नु न, त्यो कुर्ती राखेर यहाँ बस्नु न है।
द्वन्द्व पीडित महिलाहरूको लागि युएनएसजी
यहाँ छेकिन्छ कि
रेजोल्युसन 1325 र 1820 कार्यक्रमलाई कार्यान्वयनलाई आधारित स्थानीय कार्ययोजना बनाई लक्षित सेवा र सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ।
यहाँ छेकिन्छ होला। होइन, बस्दाखेरि त केही हुँदैन, कुर्ती राखेर बस्नु, कुर्ती राखेर बस्नु।
समावेशी योजना तर्जुमा प्रक्रिया अनुसार नीति तथा कार्यक्रम निर्माणमा महिला, दलित, अपाङ्गता भएका, अल्पसंख्यक, ज्येष्ठ नागरिक प्रतिनिधिको सहभागिता अनिवार्य गरिनेछ। जीएसआई संवेदनशील बजेट प्रणाली विकास गरिनेछ, जसमा कार्यक्रम छनौटदेखि कार्यान्वयनसम्म समावेशी दृष्टिकोणलाई मापन गरिनेछ। महिला नेतृत्व तथा निर्णय तहमा पहुँच वृद्धि गर्न महिला नेतृत्व सशक्तिकरणको तालिम सञ्चालन गरिनेछ। उपभोक्ता समितिमा महिलाको सक्रियता र क्रियाशीलतामा अभिवृद्धिका लागि उपभोक्ता समितिका अध्यक्षमा महिला रही कुशल कार्य सम्पादन गर्ने महिलालाई सम्मान गरिनेछ। सुत्केरी चुलो कार्यक्रम मार्फत सुत्केरी महिलालाई पोषणयुक्त खाना पकाउन आवश्यक सामग्री सहयोग गरिनेछ। प्रारम्भिक अपाङ्गता पहिचान कार्यक्रम मार्फत अपाङ्गता भएका व्यक्तिहरूको सुरुवातीको चरणमा नै पहिचान र सेवा प्रवाह गरिनेछ। लैङ्गिक संवेदनशील प्रजनन स्वास्थ्य तथा किशोरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। ग. आर्थिक विकास, कृषि, पशुपन्छी विकास, सहकारी, पर्यटन र उद्योग। निर्वाहमुखी कृषिलाई व्यावसायिकतर्फ रूपान्तरण गर्दै कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिनेछ। कृषक वर्गीकरण साना, मध्यम र व्यावसायिक गरी लक्षित हस्तक्षेप, प्रशिक्षण, बिउ, ऋण अनुदान प्रणाली कार्यान्वयन गरिनेछ। यान्त्रिकरण, जलवायु मैत्री प्रविधि र जैविक उत्पादन प्रवर्धन गरिनेछ। कृषि डाटाबेस प्रणाली डिजिटल किसान परिचय पत्र क्यूआर कोड सहित लागू गरिनेछ। स्थान विशेष उपयुक्त बाली, फलफुल र तरकारी र पशुपालन पहिचान गरी सामूहिक उत्पादन तथा बजारीकरणको संयन्त्र विकास गरिनेछ। भौगोलिक अनुसार उपयुक्त नगदे बाली, भाँगो, च्याउ र मसला बाली, मौरी पालन तथा रैथाने बालीको प्रवर्धनलाई प्राथमिकता दिइनेछ। सिँचाइ पूर्वाधार सुधार, बाँझो जमिन पहिचान, साना सिँचाइ तथा करार खेती प्रोत्साहन गरिनेछ। कृषि पशुपन्छी बिमा र ऋणमा ब्याज अनुदान प्रवाह गरी निजी लगानी आकर्षित गरिनेछ। रासायनिक मल विषादीको प्रयोगमा नियमन, जैविक विधिको प्रवर्धन, माटो परीक्षण र सुधार कार्यक्रमलाई सुदृढ गरिनेछ। कृषि तथा पशुपन्छी उपचारको लागि छुट्टै सेवा केन्द्रको स्थापना गरी धुनिलो परीक्षण, गोबर जाँच, पशु उपचार तथा परामर्श र औषधि वितरण सेवा उपलब्ध गराइनेछ। एकीकृत कृषि सेवा केन्द्र, पशु सेवा केन्द्र विस्तार गरी स्थानमै सेवा प्रवाह गरिनेछ। कृषक समूह, कृषि सहकारी, उद्यमी, फर्म बजार पूर्वाधार समेटिएको कृषि प्रोफाइल तयार गरिनेछ। स्थानीय उत्पादन र उत्कृष्ट कृषकहरूलाई सम्मान र अनुदान मार्फत प्रोत्साहन गरिनेछ। कोदो खेतीका लागि खेतीमा एकीकृत उत्पादन कार्यक्रम सञ्चालन गरी अनुदान प्रवाह गरिनेछ। गोरु तथा राँगो पालन गर्ने कृषकलाई प्रोत्साहन अनुदान प्रदान गरिनेछ। कृषिमा विशिष्टीकरण कार्यक्रम मार्फत एउटै कृषिमा दक्षता र उत्पादन बढाइनेछ। स्थानीय उत्पादन प्रवर्धन केन्द्र स्थापना गरिनेछ। उत्पादन एटिएम कार्यक्रम अन्तर्गत कृषि उपजको एकीकृत बिक्री केन्द्र स्थापना गरिनेछ। जहाँ किसानको सम्मान त्यहाँ विकासको नारामा आधारित कृषक सम्मान तथा व्यवसाय सशक्तिकरण कार्यक्रम लागू गरिनेछ। स्थानीय उत्पादन स्थानीय बजार अब कृषकमै हातमा अधिकार भन्ने अवधारणालाई कार्यान्वयनमा ल्याई बजार प्रवर्धन कृषककै हातमा सुम्पिने व्यवस्था गरिनेछ। नागरिकसँग साझेदारीमा फलफुल बिरुवा नर्सरी स्थापना तथा बगैँचा सुधार कार्यक्रम लागू गरिनेछ। व्यावसायिक घाँस खेती, नस्ल सुधार, प्रशोधन र बजार प्रवाहसम्मका सम्पूर्ण सञ्चालनलाई एकीकृत विकास प्रक्रियामा जोडिनेछ। पशु स्वास्थ्य सेवा प्रणाली सुदृढ गर्न स्थानीय सेवा स्थापना, घुम्ती शिविर, औषधि खोप र आपूर्ति र जेनेटिक रोग रोकथाम प्रणाली कार्यान्वयन गरिनेछ। कृत्रिम गर्भाधान सेवा नियमित र सुलभ बनाउन प्रविधिक जनशक्ति उत्पादन, उपकरण आपूर्ति, सेवा निगरानी प्रणाली सुदृढ गरिनेछ। पशुपन्छी बिमा प्रोत्साहन कार्यक्रम निरन्तरता दिई बिमा शुल्कमा अनुदान प्रदान गरिनेछ। दुध, अन्डा, मासु र माछा उत्पादन वृद्धि कार्यक्रम सञ्चालन गरी आत्मनिर्भरता, पोषण सुरक्षा र कृषिमा विविधीकरण ल्याइनेछ। घुम्ती गोठ प्रणालीलाई परजीवी नियन्त्रण मार्फत वैज्ञानिक आधारमा व्यवस्थापन गरिनेछ। पशुपन्छी पालनसँग सम्बन्धित फर्म समूह सहकारीहरूलाई दर्ता, नवीकरण, अभिलेखीकरण अनिवार्य गरिनेछ। डेरी सहकारी तथा डेरी पसल स्थापना कार्यमा सार्वजनिक निजी साझेदारीको नीति अवलम्बन गरिनेछ। व्यावसायिक कृषक तथा साना कृषक लक्षित तालिम, अध्ययन भ्रमण, अभिमुखीकरण कार्यक्रमहरू नियमित गरिनेछ। कृषिमा आधुनिकीकरण सँगै परम्परागत कृषि प्रणालीलाई समेत घुम्ती चरणसहितको भेडी गोठ र गोरु पालनलाई बढावा दिँदै लगिनेछ। पशुपालन तथा उत्पादनमा आधारित प्रोत्साहन नीति, गाई भैँसी प्रोत्साहन, उत्पादकत्व आधारित पुरस्कार लागू गरिनेछ। पशु पोषण, गोबर जाँच, धुनिलो परीक्षण, उपचार तथा औषधि वितरणको सेवा प्रवाह गर्ने छुट्टै पशु सेवा केन्द्र स्थापना गरिनेछ। माछा पालनको सम्भाव्यता अध्ययन, पोखरी पहिचान तथा भुरा माछा वितरण कार्यक्रम सञ्चालन गरिनेछ। निशर्त तथा सशर्त सहितका कार्यक्रमहरूलाई स्पष्ट मापदण्डमा आधारित बनाई व्यवस्थित गरिनेछ। एक घर एक रोजगारी अभियान सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको लागि पुनः एकीकरण उद्यम सहायता कार्यक्रम सञ्चालन गरिनेछ। रोजगार सिर्जना गर्ने उद्यमशील युवाहरूलाई व्यवसाय योजना तयार गर्ने तालिम प्रदान गरिनेछ। सिपमूलक तालिमहरू सिलाइ, कटाई, कम्प्युटर, इलेक्ट्रोनिसियन, मोबाइल मर्मत, ब्युटिसियन आदि सञ्चालन गरिनेछ। उद्यम विकासतर्फ प्रोत्साहन एवं प्रतिस्पर्धी उद्यमीको पहिचान र प्रोत्साहनका लागि गण्डकी प्रदेश सरकार र दायित्वसँगको साझेदारीमा सञ्चालित कार्यक्रमलाई निरन्तरता दिनेछ। महिला, दलित, अपाङ्गता भएका र विपन्न वर्गका युवाहरूलाई लक्षित गरी व्यावसायिक तालिम र उपकरण सहयोग गरिनेछ। युवालाई 30 क्लब मार्फत रोजगारी, हरित उद्यम र गरिबी न्यूनीकरणलाई संलग्न गरिनेछ। व्यवसाय सञ्चालन गर्न चाहिने युवाहरूलाई प्रोत्साहित गर्ने नीतिसँगै आवश्यक सिप विकास र व्यवसाय उन्नयनमा सहयोग प्रदान गरिनेछ। स्थानीय उत्पादन तथा सेवा प्रवर्धन गर्न गाउँपालिका स्तरमा व्यवसाय मेला, प्रदर्शनी र डिजिटल बजार प्रदर्शन कार्यक्रम गरिनेछ। सहकारीको क्षमता विकास, स्तरीकरण र सबलीकरण गर्दै स्थानीय पुँजी निर्माणका लागि सहकारी संस्थासँग हातेमालो गरिनेछ। कुपमिससँग अनिवार्य गर्दै सहकारी शिक्षालाई प्रवर्धन गरिनेछ। साना तथा घरेलु उद्योगको प्रवर्धनका लागि एक ओडा एक साना उद्यम कार्यक्रम अघि बढाइनेछ। स्थानीय उत्पादनको ब्रान्डिङ, प्याकेजिङ, लेबलिङको प्रवर्धन तथा बजार जडान कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी र निजी क्षेत्रसँग सहकारी व्यवसायलाई प्रारम्भ सहयोग प्याकेज लागू गरिनेछ। व्यवसाय गर्न चाहने युवाहरूलाई व्यवसाय दर्ता, कर प्रणाली, अनुमति प्रक्रिया, अनलाइन फर्म लगायतको सहजीकरण कार्यक्रममा सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र रोजगारीको माग र आपूर्तिको व्यवस्थापन गर्न रोजगारी सूचना केन्द्र स्थापना गरिनेछ। सबल स्थानीय अर्थतन्त्रका लागि इनसाइड जब प्रणालीको नियमन गरिनेछ। स्थानीय उत्पादन उपभोग प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ।
विद्यालय, कार्यालय, सहकारीहरूमा स्थानीय र उत्पादन प्राथमिकता दिइनेछ। रोजगारी प्रवर्धन, उद्यमशीलता र सिप विकासमा संलग्न उत्कृष्ट व्यक्ति, संस्था, युवा क्लबलाई सम्मान तथा प्रोत्साहन गरिनेछ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम 100% बडिगाड साझेदारी गरिनेछ र स्थानीय स्रोत साधन परिचालन गरी व्यापक रोजगारी सिर्जना गरिनेछ। स्थानीय बेरोजगार जनशक्ति पहिचान गरी उनीहरूको सिप, रुचि र आवश्यकता अनुसार लक्षित तालिम सञ्चालन गरिनेछ। रोजगारदाता र रोजगारी खोज्ने नागरिकबीच सिधा सम्पर्क स्थापित गर्न रोजगार सम्वाद मञ्च स्थापना गरिनेछ। सबै काम सम्मानित छ भन्ने संस्कृति प्रवर्धन गर्न श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम गाउँपालिका स्तरमा सञ्चालन गरिनेछ। स्थानीय उद्यम प्रवर्धन केन्द्र स्थापना गरी स्टार्टअप, इनोभेसन र इन्क्युबेसन कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय तह साझेदारी कार्यक्रम अन्तर्गत सार्वजनिक निजी सहकार्यमा उद्यम प्रोत्साहन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सिप, अनुभव र चाहना अनुसार पुनः एकीकरण कार्यक्रम, उद्यम सहायता, तालिम, परामर्श लागू गरिनेछ। गाउँ स्तरमा सुरक्षित वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण कार्यक्रम, जोखिम तयारी र प्रक्रिया विषयक जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा जान खोज्नेको श्रम स्वीकृतिको प्रक्रियामा सहजीकरण तथा विदेशमा अलपत्र परेकाहरूको उद्धार, राहत तथा पुनर्स्थापना सहयोग गरिनेछ। अनौपचारिक क्षेत्र जस्तै निर्माण, घरेलु श्रमिक, कृषि श्रमिकमा कार्यरत श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कार्यक्रम निर्माण गरिनेछ, कार्यविधि निर्माण गरिनेछ। रोजगार सूचना केन्द्र डेस्क स्थापना गरिनेछ, जसले स्थानीय अवसर, तालिम, माग र आपूर्ति जानकारी सङ्कलन र प्रवाह गर्नेछ। श्रम न्याय प्रणाली, न्यूनतम पारिश्रमिकको सुनिश्चितता तथा कार्यस्थलको मर्यादा विषयमा स्थानीय परामर्श सेवा उपलब्ध गराइनेछ। भौतिक पूर्वाधार विकासतर्फ अधुरा रहेका भौतिक संरचना र योजना पूरा गर्न उच्च प्राथमिकतामा प्रदान गरिनेछ। वडा नम्बर 8 अन्तर्गत पर्ने पुरानगाउँ फोर्सा भेडीखोर मोटर बाटो ट्र्याक खन्ने कार्य गाउँपालिकाको डोजर प्रयोग गरी यसै वर्ष सम्पन्न गरिनेछ। मोटर बाटो विस्तार भन्दा नाली निर्माणलाई प्राथमिकता दिइनेछ, जसले सडक दिगोपनमा टेवा पुर्याउनेछ। उकालो घुम्ती तथा ग्रेड मिलाउन नसकिने स्थानहरूमा आरसीसी ढलान कार्यलाई निरन्तरता दिइनेछ। हेभी मेसिनरी प्रयोग हुने योजनाहरूको कार्यान्वयन विद्युतीय ठेक्का प्रणालीबाट गरिनेछ। भवन तथा योजना मापदण्ड 2080लाई कडाइका साथ लागू गरिनेछ। आयोजना सञ्चालनका दौरानमा हेभी इक्विपमेन्टमा घण्टा प्रणालीको अन्त्य गरी पूर्णतया परिणाम कार्यक्रम लागू गरिनेछ। पालिका तथा वडा स्तरीय खेल मैदान निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन र साझेदारी पहल गरिनेछ। भूकम्पीय जोखिम न्यूनीकरण, सुरक्षित निर्माण तथा नगर सौन्दर्यतामा योगदान पुर्याउने गरी भवन निर्माण कार्यहरूमा अनिवार्य नक्सा पास प्रणाली कार्यान्वयन गरिनेछ। योजना सम्झौता पश्चात उपभोक्ता समिति, प्रविधिक र कामदारहरूलाई निर्माण सम्बन्धी तालिम प्रदान गरिनेछ। खानेपानीको गुणस्तर सुनिश्चित गर्न प्रयोगशालामा नियमित परीक्षण गराई परीक्षण नतिजा सार्वजनिक गरिनेछ। खानेपानी अभाव रहेको बस्तीहरूमा लिफ्टिङ तथा बोरिङ प्रविधिबाट सुरक्षित खानेपानीको व्यवस्था मिलाइनेछ। सङ्घ र प्रदेश सरकारबाट सुरु भएका अधुरो अवस्थामा रहेका खानेपानी योजनाहरूको कार्यान्वयन टुङ्गाउन सम्बन्धित निकायहरूसँग समन्वयात्मक पहल गरिनेछ। नेवा संस्था लगायत सरोकारवाला साझेदारीसँग सहकार्य गरी बडिगाड गाउँपालिका भित्रका खानेपानी योजनाहरू अगाडि बढाइनेछ। छोरिएको पूर्वाधार निर्माण अन्त्य गर्दै सघन विकास अवधारणा अनुरूप एकीकृत योजना निर्माणलाई प्राथमिकता दिइनेछ। जलवायु मैत्री, वातावरण मैत्री र दिगो पूर्वाधार निर्माण सिद्धान्तलाई योजना छनौटदेखि कार्यान्वयनसम्म अपनाइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन। सामुदायिक वन उपभोक्ता समितिलाई नेतृत्व, व्यवस्थापन तथा प्रविधि उपयोग सम्बन्धी क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ।
सामुदायिक वन क्षेत्रमा जडीबुटी खेती, बुट्यान व्यवस्थापन तथा नगदे आय आर्जन गतिविधि सञ्चालन गर्न इच्छुक उपभोक्ता समितिसँग लागत साझेदारीमा नमुना कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक वन क्षेत्रलाई विशेष क्षेत्र घोषणा गरी वन कार्यालय, स्थानीय निकाय र सरकारवाला मिलेर नयाँ वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। गरिबी तथा विपन्न परिवारका लागि आपतकालीन उद्धार तथा राहत कार्यक्रम सञ्चालन कार्यविधि तयार गरी कार्यान्वयन गरिनेछ। पानीका मुहानको संरक्षण र जैविक विविधता प्रवर्धनका लागि एक वडा एक पोखरी निर्माण कार्यक्रम प्रारम्भ गरिनेछ। निर्माण भइसकेका पोखरीहरूको संरक्षण तथा उपयोगिता वृद्धिमा विशेष जोड दिइनेछ। ग्रिन बडिगाड क्लिन बडिगाड अभियान अन्तर्गत साप्ताहिक सरसफाई कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका भित्रका खोला, खोल्सी, सार्वजनिक क्षेत्र तथा मध्यपहाडी लोकमार्गको छेउछाउमा वृक्षारोपण गरी सौन्दर्यीकरण कार्य सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापनका लागि निजी क्षेत्रसँग साझेदारीमा फोहोर मैला प्रशोधन केन्द्र स्थापना गरी उद्योगका रूपमा फोहोरको व्यवस्थापन र प्रयोग गरिनेछ। वातावरणीय प्रभाव मूल्याङ्कन, नगर सरसफाई अभियान, प्लास्टिक निषेध क्षेत्र घोषणा जस्ता हरित नीति कार्यक्रम गरिनेछ। सामुदायिक जङ्गलमा चरन व्यवस्थापन, आगलागी न्यूनीकरण तथा वन संरक्षण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वन पैदावारबाट आय आर्जन वृद्धि गर्न जडीबुटी प्रशोधन तथा प्याकेजिङ तालिम सहयोग विशेष गरी महिला समूहहरूमा सञ्चालन गरिनेछ। जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूल कार्यक्रम जस्तै बगर व्यवस्थापन, साना ताल निर्माण, जीविकोपार्जन विविधीकरण लागू गरिनेछ।
तिम्रो जुङ्गा नि आउनु भयो, उता नै
विपद जोखिम न्यूनीकरणका लागि स्थानीय विपद व्यवस्थापन समिति सशक्त बनाइनेछ।
तिम्रो जुङ्गा के
आवश्यक उपकरण, तालिम तथा योजना निर्माण गरिनेछ।
तिम्रो जुङ्गा नि आउनु।
पहिरो जोखिम क्षेत्र पहिचान गरी समयमै पुनर्स्थापना, नदी कटान नियन्त्रण तथा संरचनात्मक पूर्व तयारी कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका विपद व्यवस्थापन कोष स्थापनासँगै विद्यालय, स्वास्थ्य जस्ता संस्था तथा वडा कार्यालयहरूमा विपद तयारी सामग्री सामान व्यवस्थापन गरिनेछ। वन क्षेत्र जैविक संवेदनशील क्षेत्र तथा जोखिमयुक्त भूभागमा अनियमित निर्माण कडाइको साथ यो नीति तथा कार्यक्रम प्रस्तुत गरिएको हो। आर्थिक वर्ष 2082-83 का लागि प्रस्तावित नीति तथा कार्यक्रमहरूले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, सामाजिक समावेशीकरण, युवा सशक्तिकरण, रोजगारी सिर्जना, सूचना प्रविधि, वातावरण संरक्षण, विपद व्यवस्थापन लगायतका बहुआयामी विकासका पक्षलाई समेटेको छ। यस नीति तथा कार्यक्रमले समृद्ध बडिगाड, खुसी बडिगाडवासी भन्ने मूल ध्येयलाई केन्द्रमा राख्दै स्रोत र क्षमताको यथार्थ मूल्याङ्कनमा आधारित पारदर्शी र कार्यान्वयनमुखी योजनाहरू प्रस्तुत गरेको छ। समग्र गाउँपालिकावासीको सहभागिता, साझेदारी, समन्वय र विश्वासलाई विकासको प्रमुख मेरुदण्ड मान्दै सामाजिक न्याय, लैङ्गिक समानता, समावेशी सेवा र दिगोपनमा जोड दिएको छ। गाउँसभाका माननीय सदस्यज्यूहरू, यस आर्थिक वर्षको नीति तथा कार्यक्रम बाल्यकालमा शिक्षा, स्वास्थ्य र पोषण, युवा अवस्थामा सिप, उद्यमशीलता र रोजगार तथा जीवनको उत्तराधिकारमा ज्येष्ठ नागरिकको सम्मान र संरक्षणमा केन्द्रित छ। त्यस्तै जनजाति, दलित, महिला, अपाङ्गता भएका अल्पसंख्यक लगायत सबै सीमान्तकृत वर्गका नागरिकहरूलाई समतामूलक अवसर सिर्जना गर्न यो कार्यक्रम निर्देशित गरिएको जानकारी म यस सम्मानित सभा मार्फत गराउन चाहन्छु। बडिगाड गाउँपालिकाको समग्र विकास, समृद्धि र सुशासनको अभियानमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ, समर्थन र सल्लाह प्रदान गर्नुहुने गाउँसभाका आदरणीय सभा सदस्यज्यूहरू, नेपाल सरकार तथा गण्डकी प्रदेश सरकार, राजनीतिक दल, राष्ट्र सेवक कर्मचारी, बुद्धिजीवी वर्ग, निजी तथा गैर सरकारी संस्था, नागरिक समाज, सञ्चार माध्यम, पत्रकार साथीहरू र सम्पूर्ण बडिगाडवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद प्रकट गर्दछु। नीति तथा कार्यक्रममा तर्जुमा गर्नु चुनौतीको कार्य हो, तर त्यसको सफल कार्यान्वयन अझ जटिल र गहन जिम्मेवारी हो। त्यसैले म यो नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सबै पक्षबाट निरन्तर सहयोग, रचनात्मक सुझाव र सहभागिताको अपेक्षा राख्दछु। अन्त्यमा यस नीति तथा कार्यक्रम निर्माणमा प्रत्यक्ष वा परोक्ष रूपमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। जय बडिगाड, जय बडिगाडवासी।